नमस्कार, फ्री प्रेस नेपालमा स्वागत छ। म जेवी पुन मगर। अहिले हामी यो पशुपति क्षेत्रमा छौँ। म अहिले वरिष्ठ लेखक, समाज अध्येता भन्छु म, समाज अध्येता खगेन्द्र सङ्ग्रौलाको साथमा छु। र पछिल्लोचोटि यो दसैँ गइसकेपछि अथवा दसैँ आउनुभन्दा अगाडि देशमा एक खालको तरङ्ग उत्पन्न हुन्छ, बहसको तरङ्ग। त्यो बहसको तरङ्गमा अघिल्लोचोटि दसैँ अघि तपाईँले त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभागका प्रमुख डम्बर चेम्जोङसँग मेरो संवाद सुन्नुभएको थियो। नसुनेको भए फ्री प्रेस नेपालमा गएर लगइन गरेर सुन्नुहोस्, त्यसमा भिडियो लाइभ संवाद छ। र दसैँपछि म अहिले भर्खरै हङकङबाट फर्किएको छु, हिजो अस्ति मात्रै फर्किँदाखेरि त्यहाँ एक खालको मारामार देखियो। दसैँ के हो, दसैँ मान्ने र नमान्ने पक्षबीच आफू आफूमा एक खालको दाइ मारामार देखिएको थियो। त्यो दसैँमै किन हुन्छ यस्तो? अनि यता पछिल्लो यहाँ नेपालमा आउँदाखेरि राष्ट्रपति र प्रधानमन्त्रीले एक भारी माला लगाएर अनि राष्ट्रपतिले घुँडा टेकाएर टीका लगाइदिएको भन्दै ठुलो सामाजिक सञ्जालमा ठुलो बहस भएको छ, मिडियामा बहस भएको छ। यसको अन्तर्य के हो र यसको सांस्कृतिक पक्ष के हो? के राज्यको धर्म हुन्छ, संस्कृति हुन्छ, अथवा राज्यको आफ्नै केही मान्यता हुन्छ जसले यस्तो पर्वहरूलाई अन गरेर कोप गरेर गइरहेको हुन्छ? म आज यही विषयमा दाईसँग कुरा गर्न यहाँ पशुपतिमा तपाईँलाई दुःख दिएँ। दाईलाई कार्यक्रममा स्वागत छ। दाई, यो मैले भने जस्तो यो जाडोमा काठमाडौँ किन तातिएको, विशेष गरी दसैँमा राष्ट्रपति र प्रधानमन्त्रीलाई लिएर किन तातिएको? तपाईँको ट्विटर पनि एकदमै तातियो, के कारण हो खासमा चाहिँ?
अब यो नेपालका अधिकांश पर्वहरू राज्यको मातहतमा मानिने अधिकांश पर्वहरू हिन्दू धर्मसँग सम्बन्धित छन् र यो हिन्दू धर्म राजतन्त्रसँग जोडिन्छ।
हजुर
राजा बन्नको निम्ति हिन्दू एउटा तपाईँको यो क्षेत्रीको छोरो हिन्दू राजपरिवारको सदस्य पुरुष हुनुपर्थ्यो है, यो प्रत्यक्ष रूपमा त्योसँग जोडिन्छ। नेपालका चाडपर्वहरूमध्ये सबैभन्दा ठुलो ठुलो पर्व चाहिँ दसैँ नै हो।
हजुर,
त्यो चाहिँ तपाईँको अब बाहुन क्षेत्रीहरू अधिकांशले मान्छन्, आफूलाई नास्तिक भन्ने कम्युनिस्टहरू पनि त्यसमा अब अपवाद जस्तो देखिँदैनन् है।
धेरैले मान्दा रहेछ।
नास्तिक भन्ने कम्युनिस्टहरूले पनि आस्तिकहरू सरह दुर्गा देवीको उपासना गर्दै कृपा माग्दै कृपा प्रदान गर्छन् है। अब अहिले अहिले नै यो विषयमा बढी तपाईँको बहस किन भयो भने हामी सङ्घीयतामा गएका छौँ।
हजुर,
सङ्घीयता अन्तर्गत हामी चाहिँ धर्मनिरपेक्षतामा पनि गएका छौँ। अन्तरिम संविधानमा धर्मनिरपेक्षताको उचित व्यवस्था थियो। त्यो के थियो भने राज्यको धर्म हुँदैन। धर्म भनेको जाति विशेषको हुनसक्छ, समुदाय विशेषको हुनसक्छ, क्षेत्रको हुनसक्छ, तर राज्यको धर्म हुँदैन। फेरि अब
मैले दाइलाई यहाँ ठ्याक्क रोकेर के भन्यो भन्दा यो धर्म भनेको हामीले अहिले बुझिरहेको जस्तै हिन्दू धर्म, बुद्ध धर्म, इस्लाम धर्म, क्रिस्चियन धर्म मात्रै हो कि राज्यको अरू धर्म यो चाहिँ के हो धर्म भनेकै खासै के?
यो धर्मको दुईटा अर्थ हुन्छ।
हजुर
सामान्यतः तपाईँको यो चल्तीको एउटा लोक बोलीमा धर्म भनेको परोपकार, कल्याण, सहयोग, उत्थान भन्ने हुन्छ।
हजुर हजुर हजुर,
जस्तो तपाईँ पत्रकार हुनुहुन्छ, हामी पत्रकारको धर्म भन्छौँ।
पत्रकारको धर्म भन्छ,
त्यो भनेको दुर्गा देवीको पूजा गर्ने धर्म होइन।
त्यो आफ्नो पेसाप्रतिको धर्म भयो।
पत्रकार भनेको आफ्नो पेसाप्रतिको दायित्व, त्यो पेसाको माध्यमले समाजको कल्याण गर्ने एउटा त्यो बाटो हो है।
हजुर हजुर
लेखकको धर्म हुन्छ।
हजुर,
तर यो चाहिँ अब हामी कहाँ धर्म भनेर चाहिँ कर्मकाण्ड बुझिन्छ।
अहिले हामीले जुन कुरा गरिरहेछौँ त्यो चाहिँ कर्मकाण्डको धर्म कुरा।
हामी जुन कुरा गरिरहेका छौँ यो कर्मकाण्ड हो। यो चाहिँ तपाईँको रुट परम्परासँग गाँसिएको छ र हिन्दू संस्कार अन्तर्गतका अधिकांश कर्मकाण्डहरू जो पर्वसँग जोडिन्छन् तिनीहरू विभेदकारी छन्।
हजुर,
त्यो विभेद अहिले पनि अव्यक्त भएको छ। जस्तो अहिले विडम्बना के छ भने नेकपा डबलको सरकार छ, दुई तिहाईको।
दुई तिहाईको सरकार छ।
कम्युनिस्टहरू आफूलाई एउटा तपाईँको जीवन जगतलाई हेर्ने आस्थाको रूपमा उनीहरू आफूलाई नास्तिक मान्छन्। नास्तिकले दुर्गा देवीको पूजा गर्दैन, उपासना गर्दैन, आशीर्वाद पनि दिँदैन। एउटा विडम्बना यो। दोस्रो कुरा तपाईँको अहिले प्रधानमन्त्री र राष्ट्रपतिले आफ्नो आफ्नो पदबाट जे जे काम गरे त्यो चाहिँ धर्मनिरपेक्षताको सरासर विपरीत कुरा हो। त्यो धर्मनिरपेक्षताको उपहास हो। अब यो बाँकी अब धर्ममा दसैँ मान्ने नमान्ने भन्ने विषयमा चाहिँ तपाईँको विवाद धेरै ठुलो विवाद छ। दसैँको दुईटा पक्ष छ।
हजुर,
एउटा कर्मकाण्डीय पक्ष छ जो अन्धविश्वाससँग गाँसिन्छ, सुर असुरको कुरा आउँछ, देवता दानवको कुरा आउँछ, चुचे थेप्चेको कुरा आउँछ, चित्राहरूको कुरा आउँछ, तागाधारी मतवालीको कुरा आउँछ, विभेद छ।
जित्राहरूको कुरा पनि आयो, कुरा आउँछ।
तर दसैँको सामाजिक सांस्कृतिक पक्ष पनि छ। यसका दुईटा पक्ष छन्।
हजुर
जनजातिको विशाल समुदायमा पनि अहिले एक विवाद कस्तो छ भने एक थरी दसैँ मान्दै नमान्ने एक थरी छन्, दसैँ माने हुन्छ भन्ने एक थरी छन् है।
हजुर।
दसैँ माने हुन्छ भन्नेहरूले यो दसैँसँग संलग्न कर्मकाण्ड, त्योसँग संलग्न विभेदलाई त मानेको होइन होला, दसैँको सामाजिक पक्ष। अनि कमसेकम के भने टाढा टाढा छरिएका इष्टमित्र कुलकुटुम्बहरू भेटघाट गर्ने
सामाजिक पर्वको होइन।
सामाजिक पर्वको, अनि तपाईँको अब अपरिचितसँग परिचय गाँस्ने, परिचयलाई नवीकरण गर्ने, सुख दुःख मान्ने, अझ के पनि भनिन्छ भने वर्षभरिको रिस राग चाहिँ बिसाउने पनि भनिन्छ के, ठुलोले सानोलाई आशीर्वाद दिने, त्यो त्यहाँसम्म यसको सामाजिक सांस्कृतिक पक्ष आफै त्यो हानिकारक छैन।
हजुर। हजुर, त्यो राम्रो पनि हुने भयो होइन दाइ?
त्यसरी मनाउँदा राम्रो पनि हुन्छ। तर समस्या के हो भने राज्यका कर्ताहरू आफैले,
हजुर, जस्तै यसमा राज्य नै आयो होइन दाइ, तर त्यो राज्य आउँदाखेरि यो सामाजिक रूपमा होइन कि धार्मिक रूपमा बढी आयो कि होइन दाइ?
राज्य नै आयो होइन, धार्मिक रूपमा पनि तपाईँको राजतन्त्रमा राजा जसरी आउँथ्यो त्यसरी नै आयो। खड्गप्रसाद ओली, हाम्रो कार्यकारी प्रधानमन्त्री खड्गप्रसाद ओलीले यसपटक टीकाको प्रारम्भ गर्नुभयो।
पहिला लाउनु हुन्थेन होइन उहाँले?
पहिला थिएन। पहिला तपाईँको यो गणतन्त्रको प्रारम्भ भएपछि कुनै पनि मन्त्रीले टीका लगाइदिन्थेन है।
हजुर,
उहाँले आफूलाई राजा जस्तै देखाउनको लागि होला, सामान्य मान्छेभन्दा अलग देखाउन होला, उच्च विशिष्ट देखाउन होला, उहाँले सुरु गर्नुभयो।
देखाउन। हजुर,
बाँकी राष्ट्रपति राजा देशको तपाईँको अब प्रमुख हुँदाखेरि राजाले टीका लगाइदिन्थ्यो, पञ्चहरूलाई, मण्डलीहरूलाई, जर्नेलहरूलाई टीका लगाइदिन्थ्यो।
अथवा आउन लगाउन चाहने सर्वसाधारणलाई पनि लगाइदिन्थे।
राजा अग्लो ठाउँमा बस्थ्यो, केही विशिष्टलाई उसले औँलाले यसरी ट्याक्क टीका लगाइदिन्थ्यो, बाँकी चाहिँ तल तिनलाई त्यो अक्षता पर्सिदिन्थ्यो है।
ओके,
अहिलेको विद्यादेवी भण्डारीको भन्दा त्यो तपाईँको धेरै समानतापूर्ण लाग्छ मलाई के।
त्यो कसरी दाइ त्यो?
त्यो बेला एउटै के थियो भने मलाई सम्झना छ, ज्ञानेन्द्र सिंहासनबाट च्युत भइसकेपछि उनलाई जब नागार्जुन पठाउने तयारी भइरहेको थियो त्यो बेलामा रुक्माङ्गद कटुवाल टीका लाउन गए।
हजुर।
राजा बाहिरपट्टि थिए है, अलिकति अग्लो ठाउँमा थिए। घ्याच्च रुक्माङ्गद कटुवाल घुँडा टेकेर तल बसे। उनी तपाईँको प्रधान सेनापति थिए। पहिलो पटक शासकको अगाडि प्रजाले घुँडा टेकेको मैले देखेको त्यहीँ हो है।
ए त्यहाँ न त पहिला पहिला त्यस्तो थिएन है।
त्यो पहिला थियो होला, किन पहिला त अब यो मिडिया पनि थिएन, देखाउने मिडिया पनि थिएन होला। अनि तपाईँको अब जर्नेलले घुँडा टेक्नु सामान्य कुरा हो, पुलिसले घुँडा टेक्नु सामान्य कुरा हो।
किन त्यो राज्यको अङ्ग।
किन हाम्रो सेना भनेको सेनालाई जम्मा सिकाइएको के छ? सलामी मलामी गुलामी। शासकलाई सलामी दिने, शासकको मलामी जाने, गुलामी गर्ने। पुलिसलाई पनि सिकाइएको त्यही छ। पुलिस प्रमुख अथवा तपाईँको अब सेना नायकले घुँडा टेके भने म अन्यथा मान्दिनँ, तर देशको पूर्व प्रधान न्यायाधीश जसले राष्ट्रपतिलाई शपथ ग्रहण गराएको थियो त्यसले घुँडा टेक्नु भनेको ठुलो विडम्बना हो।
उनीहरूलाई शपथ ग्रहण गराएको थियो।
एक दोस्रो, राष्ट्रपति जो आफूलाई जो एउटा कम्युनिस्ट परम्पराबाट आएको धर्मनिरपेक्षता मान्ने, नास्तिकता मान्ने राष्ट्रपतिले जे गरेन् त्यहाँ चाहिँ तपाईँको कम्युनिस्टको चरित्र, धर्मनिरपेक्षताको चरित्र त्यो कहीँ पनि देखिएन। त्यो विशुद्ध राजाले जे गर्थ्यो त्यही गर्यो है। त्यसपछि तपाईँको अब राजाले जे गर्थे खड्गप्रसाद ओलीले पनि त्यही गरे।
एक खालको धर्मप्रतिको आसक्ति देखियो नि दाइ।
आसक्ति भन्दा पनि तपाईँको यो रूढ परम्पराप्रतिको दासत्वको भावना हो कि यो।
भने
सङ्घीयता भनेको के हो? सङ्घीयताको मूल प्रवृत्ति भनेको समानता हो, राजनीतिक समानता, आर्थिक समानता, सांस्कृतिक समानता हो। यो अहिले तपाईँको प्रधानमन्त्री र राष्ट्रपतिले जे गरिरहेका छन् उनीहरू तपाईँको सर्वथा विभेदकारी काम गरिरहेको छ। खड्गप्रसाद ओली अथवा विद्या भण्डारी व्यक्ति भएका भए व्यक्तिले टीका दिनु अथवा ग्रहण गर्नु त्यो उसको नितान्त निजी मामिला हो, त्यसले आम समाजमा धेरै ठुलो असर गर्दैन। प्रधानमन्त्री भनेको राष्ट्रको प्रतिनिधि हो, राष्ट्रपति भनेको पनि सबैको तपाईँको प्रतिनिधि हो।
सबैका प्रधानमन्त्री भयो, सबैको।
त्यसले उनीहरूले टीका तपाईँको ग्रहण गर्ने र टीका प्रदान गर्ने, आशीर्वाद ग्रहण गर्ने र दिने नाममा जे जे गरे त्यो चाहिँ सर्वथा त्यो सङ्घीयता विरोधी, कम्युनिस्ट आदर्श विरोधी, मानवीयता विरोधी र समानता विरोधी कर्म हो।
पछिल्लोचोटि तपाईँले केहीले त के पनि के भनिरहेछन् तर्क दाइ, के तर्क आएको छ भन्दाखेरि होइन उनी दुईजनै राष्ट्र प्रमुख भनेको राज्यका सबैको अभिभावक हुन्, अभिभावकले टिका दिएर आशीर्वाद दिनुलाई चाहिँ सामान्य रूपमा हेर्नुपर्छ। त्यो हाम्रो सामाजिक र सांस्कृतिक जुन पक्ष हामी बलियो पक्ष छ हामीले गर्व गरिरहेछौँ, त्यसैको निरन्तरता पनि त भनिरहेछन् नि दाइ।
अनि यसको सोझो जवाफ के हो भने देशमा लगभग आधा जनसङ्ख्या छ जसको दसैँप्रति विमति छ।
हजुर,
विमति के प्रति हो? त्यो हिन्दू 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 हिन्दुत्वसँग जोडिएको छ, हिन्दू धर्मसँग जोडिएको छ, कर्मकाण्डसँग जोडिएको छ, त्यो विभेदकारी छ।
धर्मसँग जोडिएछ भने
त्यसो हुनाले जब त्यो धर्मको बारेमा देशभित्रकै जनताको बिचमा व्यापक विरोध छ भने, जनता आफै विभाजित छ भने सबैको कल्याणकारी काम कसरी हुन्छ? त्यो तर्क त मिल्दै मिल्दैन।
राज्य त्यसमा संलग्न हुनु भएन होइन दाइ?
जस्तो भनौँ, धर्मनिरपेक्षता भनेकै के हो भने राज्यको धर्म हुँदैन। राज्यका दृष्टिमा समाजमा भएका सबै धर्महरू बराबरी हुन्छन्, चाहे त्यो हिन्दू होस्, इसाई होस्, अथवा इस्लाम होस्, अथवा प्रकृति पूजक होस्, अथवा जेसुकै होस्। राज्यको नजरमा धर्म नजिकको अथवा टाढाको, आफ्नो अथवा बिरानो त्यस्तो भन्ने हुँदैन। जब राज्यले नै हिन्दू धर्मको झन्डा बोकेपछि त्यो के हो? बाँकी धर्मको त त्यो त विरोधी भयो नि त।
होइन दाइ, यस्तो नि होला नि त, अब बाँकी धर्मकोमा पनि गर्नुहुन्छ होला नि त कर्मकाण्ड, जस्तै अब इस्लामिक उसमा अब के अरे घुँडा टेकेर नमाज पढिदिनु होला, बौद्धकोमा गएर गुम्बामा गएर प्रार्थना गर्नु होला नि त अब राष्ट्रपति र प्रधानमन्त्रीले, त्यो अपेक्षा त्यस्तो पनि तर्क आइरहेछ नि।
होइन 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 होइन, त्यस्तो भयो भने त राष्ट्रपति र प्रधानमन्त्रीले तपाईँको त्यो पदबाट गर्नुपर्ने सबै कामलाई परित्याग गरेर तिनको कामै के हुनु पर्यो भने कर्मकाण्डमा बुढो गोरु जस्तो मियोमा वरिपरि घुमिरहने हुनु पर्यो नि त।
त्यो पनि ठिक होइन, त्यो पनि ठिक होइन, त्यो पनि ठिक होइन, होइन त?
अनि त्यो त सर्वथा गलत कुरा हो, सर्वथा गलत कुरा हो।
गर्नुपर्ने राज्यको लोक कल्याणकारी काम गर्नुपर्नेमा एकातर्फ ध्यान बाँडिएको जस्तो देखियो।
भने यो त के भने विभेदकारी चिन्तन, विभेदकारी नीतिलाई तपाईँको पन्छाएर समानतामुखी संविधान निर्माणको प्रक्रिया प्रारम्भ भएको छ। राजा फालिएको छ, राजतन्त्र फालिएको छ, गणतन्त्र आएको छ, धर्मनिरपेक्षता आएको छ। त्यसले यो चाहिँ परिवर्तनका मुद्दाहरूलाई विधिवत रूपमा संस्थागत गर्नुपर्ने बेलामा परिवर्तन विरोधी विभेदकारी परम्पराका प्रेतहरूलाई बोकियो के समस्या त्यो हो।
यो यस्तो पनि होला दाइ, जस्तै दुई तिहाई सरकारले जे गर्छु भनेको थियो गर्न सकिरहेको छैन, अनि यो धर्म कर्म त फेरि हिजो जे जे हामीले गर्न सक्थेनौँ त्यो सबै प्रभुको जिम्मा छाडेर अनि सबै त्यहीँबाट अपेक्षा गर्थ्यौँ नि, होइन दाइ? त्यसरी आएको होइन त यो सबै, होइन र? त्यसरी यो संस्कृति संस्कार।
अझ यो यसमा मैले के जोडेँ भने एक थरी विश्लेषकहरू के भन्छन् भने 4-5वटा घटना प्रकरणबाट तपाईँको ओलीको जो एउटा तपाईँको एउटा राष्ट्रवाद थियो, ओलीको राष्ट्रवाद धेरै कमजोर भयो, ओलीको ख्याति कमजोर भयो।
हजुर,
अनि तपाईँको 7 महिनाकै अवधिमा ओलीको सरकार फ्लप खायो। फ्लप खाएपछि त्यसको क्षतिपूर्ति गर्नको निम्ति खड्गप्रसाद ओलीले टीका प्रारम्भ गरे भन्ने एक थरी छ है।
पूजा आचरण सुरु गरे।
अनि अझै पनि नेपाली समाजमा तपाईँको अब खास गरिकन खस आर्य वृत्तभित्र त अधिकांश मान्छेहरू त्यो चिन्तनको जडमा राजावादी छन्, हिन्दूवादी छन्, विभेदकारी छन् है। त्यसैले त्यो प्रवृत्तिलाई साथ दिनको निम्ति, त्यसलाई रिझाउनको निम्ति राजा नभए पनि म छु, आशीर्वाद दिने, कृपा गर्ने, संरक्षण गर्ने म छु भन्ने देखाउनको लागि उनले गरे भनिन्छ। र थप थप के भनिन्छ भने 3-4वटा घटना प्रकरणमा ओली जसरी अलोकप्रिय भएका थिए, अहिले त्यो समुदायभित्र शासक खलकको जमातभित्र उनले लोकप्रियता आर्जन गरे पनि भनिन्छ टीकाकाण्डपछि।
तिम्रो यो टीकाकाण्डपछि त भनेपछि तिम्रो धर्म संस्कृति म जोगाउँछु, तिम्रो चिन्ता नगर, तिमीले मैले मेरो पछाडि बस, मलाई संरक्षण प्रदान गर भने हो जस्तो।
हो, चिन्ता नगर। हो, जस्तो यो राजाको रिक्ततामा जसरी तिमीहरू टुरो जस्तो भएका थियौ, संरक्षक गुमेको थियो, म छु भने हो कि।
तर यसले हाम्रो जुन हामीले परिकल्पना गरिरहेछौँ, सङ्घीयताले देशलाई एकतर्फ एउटा देशलाई समृद्ध बनाउँछ भनिरहेछौँ, होइन? सबैलाई समावेशी समानुपातिक राज्य व्यवस्थाले सबैलाई समेट्छ भनिरहेको थियौँ। यस्तो अनि यस्तो उसले केही समुदायलाई आश्वस्त पारेर जाँदाखेरि त्यसले भोलि बिहान हाम्रो लागि राम्रो काम गर्छ त, हाम्रो देशको लागि, समाजको लागि?
अनि यो तपाईँको अब पुन्जी यो विडम्बना के छ भने जुन व्यक्ति तपाईँको गणतन्त्रको पक्षमै थिएन, जो सङ्घीयताको पक्षमै थिएन, जो धर्मनिरपेक्षता र समावेशिताको पक्षमै थिएन, विडम्बनावश तथाकथित दुई तिहाईको प्रधानमन्त्री त्यो भएको छ। तपाईँले बाँदरलाई मकैबारीको गोठालो बनाउनु हो भने बाँदरले के गर्छ?
सर्वनाश गर्छ। खड्गप्रसाद ओली प्रधानमन्त्री बन्नु गणतन्त्रमा, सङ्घीयतामा, धर्मनिरपेक्षतामा, समावेशितामा र आरक्षणमा प्रधानमन्त्री बन्नु भनेको सबै मुद्दाहरूको विरोधी उभिएको हो कि। र खड्गप्रसादको नेतृत्व अन्तर्गत सङ्घीयतालाई मारिँदैछ। प्रदेशको निर्माण भएको छ, प्राविधिक प्रदेशहरू छन्, अधिकार केही पनि दिएको छैन, उसँग नियम कानुन छैन, साधन स्रोत छैन, तपाईँको अब यो बाँकी कुनै पनि अधिकार नभएपछि अधिकारविहीन एउटा कठपुतली प्रदेश बनाइएको छ, अधिकार नदिन जिद्दी गरिएको छ। त्यसले ओलीको प्रवृत्तिले प्रधानमन्त्री भएपछि जे जे गर्थ्यो त्यही त्यही गरिरहेको छ।
यसमा ओलीलाई मात्रै दोष दिने कि यसका पछाडि अर्का सहअध्यक्ष पनि हुनुहुन्छ नि होइन?
पनि सहअध्यक्ष त अब यो कस्तो छ भने मित्र, सहअध्यक्षप्रति सहानुभूति राख्न मात्रै सकिन्छ।
सहअध्यक्षको पनि पछिल्लो भूमिका त हजुर।
सहअध्यक्ष अब यो दुईटा पार्टीको एकीकरण भन्ने हो। मैले त निरन्तर के भनिरहेको छु भने यो एकीकरण होइन, यो माके भन्ने जुन एउटा शक्ति थियो, माओवादी पृष्ठभूमि भएको, आँधीबाट आएको, परिवर्तनको मुद्दा उठाएको, त्यो चाहिँ पुष्पकमल छविलालको नेतृत्वमा सबै माओवादी पार्टी लगेर ओली प्रवृत्तिमा विलय गराइयो। विलय गराएपछि अहिले पुष्पकमल दाहाल कृपा पात्र भएका छन्। ओली स्वामी हुन्, पुष्पकमल कृपा पात्र हुन्। दुईटा कुरामा कृपा प्राप्त गर्नु छ, एउटा अध्यक्ष, अर्को प्रधानमन्त्री। नाक अगाडि महाधिवेशन छ, कृपा प्रदान कसले गर्छ? ओली सरले गर्नुहुन्छ। त्यसैले दुर्भाग्य के हो भने जसले तपाईँको अब रगतको खोलो बगाएर आँधीबेरीको बिचमा परिवर्तनको मुद्दा उठायो, आफैले जन्माएको शिशुलाई मार्दै पुष्पकमल ओलीमा विलय भएका छन्। त्यसले उनीमाथि टिप्पणी नगरौँ, उनी त दया गर्न मात्रै लायक छन्।
तर प्रमुख पात्र त उनी पनि हुने त,
होइन, उनी यसो हो, अहिले उनी निर्णायक होइनन्।
अब केही क्षणपछि त होला।
त्यो मलाई त शङ्का सन्देह केमा छ भने माधव कुमार नेपाल भन्ने व्यक्ति हुनुहुन्छ जसको आफ्नो सिङ्गो जिन्दगी माले हुँदै एमालेमा बितेको छ। उनको यौवन, उनका आकाङ्क्षा, उनका सपना सबै कुरा त्यसमा लगानी भएको छ। माधव कुमार नेपाल ओलीपछि माधव कुमार नेपाल हुँदाहुँदै त्यो अध्यक्ष अथवा प्रधानमन्त्री पुष्पकमलले कसरी पाउँछन्? पाउने एउटै सम्भावना के हो भने माधव नेपाल र पुष्पकमलको बिचमा गठबन्धन भएका खण्डमा अध्यक्ष वा प्रधानमन्त्री पाउने सम्भावना छ। तर अरू पनि छन् त्यहाँ पछाडि,
पछिल्लोचोटि अलिक गठबन्धन भएको भएको देखियो नि।
त्यहाँ वामदेव गौतम छ, ईश्वर पोखरेल छन् है, त्यहाँ धेरै छन् पछाडि। त्यसैले पुष्पकमलले तपाईँको सहज ढङ्गले ठुलै तपाईँको दुर्घटना भयो भने, भगवान्ले केही कृपा गरे भने म जान्दिनँ, सहज रूपले पुष्पकमलले न अध्यक्ष पाउँछन् न प्रधानमन्त्री पाउँछन्।
यो सबै राजनीतिक कोर्सले जुन हामी अहिले कुरा गरिरहेछौँ, यो सबै कोर्सले देशमा हामीले जुन एक खालको आशा गरेका थियौँ, अपेक्षा गरेका थियौँ, अब देशले अब कोर्स लिन्छ, बाटो लिन्छ, अब केही हुन्छ, परिवर्तन हुन्छ। किन भन्दाखेरि सबैभन्दा इतिहासकै शक्तिशाली भनेर हामीले एकदमै ठुलो ऊ पनि गऱ्यौँ, ग्लोरिफाई पनि गऱ्यौँ त्यसलाई। अब के भनेपछि यस तपाईँले हामी जे कुरा गर्दैछौँ त्यसले त त्यो सङ्केत त त्यति राम्रो देखाएन, के हुन्छ अब? अब चाहिँ के हुने सम्भावना देखिन्छ?
सङ्केत त्यति राम्रो भन्दा पनि सङ्केत धेरै नराम्रो छ। मैले पहिले नै भने नि,
हजुर।
जुन शक्ति र जुन व्यक्तिहरूले रुट परम्पराको विरोधमा, विभेदको विरोधमा, अन्याय र असमानताको विरुद्धमा क्रान्तिको झन्डा उठाए, क्रान्तिको झन्डा उठाउने आफैले प्रतिक्रान्तिको झन्डा उठाएको छ। अहिलेको पुष्पकमलको बाटो भनेको प्रतिक्रान्तिको बाटो हो। प्रतिक्रान्तिको नायक वा खलनायक जे भन्नुहुन्छ पुष्पकमल आफै हुन्। दोस्रो तपाईँको अहिले राष्ट्रवादको उन्माद छ। राष्ट्रवादले अखण्डको कुरा गर्छ, तर राष्ट्रवाद आफै विखण्डनकारी छ। त्यसले आफ्नै देशका अन्यहरूप्रति विभेद गर्छ। त्यसले अहिले चाहिँ राजनीतिक, आर्थिक, सांस्कृतिक तिनै दृष्टिकोणबाट नेपाल पश्चगमनमा गइरहेको छ। अहिले त यो त आदर्शको बिउ जोगाउने बेला हो कि। गणतन्त्रको आदर्शको बिउ कसरी जोगाउने, धर्मनिरपेक्षताको बिउ कसरी जोगाउने, मानिसहरूमा आशा कसरी कायम गर्ने। त्यस्तो अहिलेको जुन सत्ता छ, नाममा कम्युनिस्ट भए तापनि, गणितमा 2/3 भए तापनि, यो दक्षिणपन्थी तपाईँको यो चाहिँ दलाल पुँजीपतिहरूका प्रतिनिधिको सरकार हो। यसले सबै मुद्दा मारिरहेको छ, परिवर्तनको मुद्दा मारिरहेको छ।
त्यसमा उसलाई सबै पक्षले सहयोग गरिरहेछ भन्नु पर्ला।
विश्व परिस्थिति नै उसको पक्षमा छ।
विश्व परिस्थिति
ट्रम्पको दक्षिणपन्थ नस्लवाद, मोदीको दक्षिणपन्थी नस्लवाद, चीनको तपाईँको अब तानाशाही भनौँ न, समाजवाद भन्छ त्यहाँ होइन है, अब सी जिनपिङको एकाधिकार, यी सबै कुरा चाहिँ अहिलेको सत्ताको पक्षमा छन्।
मोदी एकाधिकार।
आजको विश्वको प्रवृत्ति भनेको दक्षिणपन्थी नस्लवादमा विश्व गएको हुनाले त्यसको एउटा इकाइको रूपमा नेपाल रहेको छ र त्यसको प्रभाव छ। र सबै कुरा अहिले चाहिँ तपाईँको परिवर्तनका सबै मुद्दाहरूको तपाईँको वध गर्ने किसिमको चरित्र सत्ता स्वयंमा देखिएको छ।
त्यसले चाहिँ कमजोरहरूलाई झन् कमजोर समुदाय अथवा वर्गहरूलाई त्यसले झन् कमजोर पारिरहेको छ देखिन्छ भने।
कमसेकम तपाईँको सैद्धान्तिक रूपमा नेपालका सीमान्तकृतहरूले, उपेक्षितहरूले, वञ्चितहरूले जे प्राप्त गरेका थिए र जे कुरा तपाईँको संस्थागत गर्नु अहिलेको सरकारको दायित्व हुन्थ्यो, सरकारले त्यो गरिरहेको छैन। त्यसले इतिहासमा भएको धेरै ठुलो बलिदान खेर गएकै त म भन्दिनँ, बलिदानको उपेक्षा भइरहेको छ।
त्यसले कालान्तरमा कस्तो स्वरूप देखाउने सम्भावना हुन्छ?
अनि अब चाहिँ तपाईँको जस्तो अहिले भन्नुहोस् न, एक समय थियो जब जनजाति समुदाय जल्दो बल्दो रूपमा सडकमा तपाईँको अग्निवर्षा गरिरहेको थियो।
अहिले छैन
एक समयमा थियो जब तपाईँको मधेस सिंहको तपाईँको सिंहदरबारको विरुद्ध आम मधेस आन्दोलित भएको थियो, दलित आन्दोलित भएको थियो, महिला आन्दोलित भएको थियो, सबै अहिले निदाएको छ।
लागिरह्यो, त्यो पनि छैन, छैनन् छैनन्
दलित कहाँ छ है, आन्दोलनको कुरा छोडिदिनुहोस्, दलित कहाँ छ सम्झिनुपर्छ।
छैन।
मधेसीहरू उपेन्द्र यादव पुष्पकमलको पछि लागेर खड्गप्रसादमा विलय भए। त्यहाँ राजपा भन्ने अर्को पार्टी छ जसको सङ्गठन केही पनि छैन, केही मान्छेहरू छन्। त्यसैले परिवर्तनको पक्षमा उभिएका सबै शक्तिहरू कि त तिनले तपाईँको दक्षिण पन्थको अगाडि घुँडै टेकेका छन् कि घुँडा टेक्नेहरूको अगाडि वशीभूत भएका छन्। परिवर्तनकारी शक्ति भने अब पहिलेको अहिलेको तपाईँको अब परिवर्तनको पक्षमा बोल्ने भनेको केही सीमित तपाईँको लेखकहरू, केही बौद्धिकहरू, थोरै पत्रकारहरू, बाँकी समग्र समाज दक्षिण पन्थमा छ।
भनेपछि समाज हामीले जुन कल्पना गरेका थियौँ अब ठिक हुन्छ भनेको त्यो ठिक बाटोमा छैन। अब यसले देशलाई राम्रो बाटोमा पनि हिँडाउँदैन।
अनि यो त यस्तो होला, इतिहासका ओह्राली उकाली हुन्छन्।
यो हामी अहिले केमा छौँ, ओह्रालो कि उकालोमा?
एउटा यो के छ भने व्यक्तिको आयु सीमित हुनाले व्यक्तिले चाहिँ के चाहँदो रहेछ भने मेरै जिन्दगीमा सबै कुरा भइहालोस् है, मैले तपाईँको राम्रो शिक्षा प्राप्त गरौँ, राम्रो पत्नी अथवा पति प्राप्त गरौँ, राम्रा छोराछोरी प्राप्त गरौँ, नाम लोकप्रियता ख्याति प्राप्त गरौँ है, ऐश्वर्य प्राप्त गरौँ, तर इतिहासको आयु लामो हुन्छ।
ऐश्वर्य प्राप्त गरौँ। ओके।
त्यसैले अहिले तपाईँको अब समाजमा सुनसान छ भन्नुको अर्थ समाजमा अन्याय विभेद त बाँकी छ नि त। अन्याय र विभेद रहन्जेलसम्म अन्याय र विभेदमा पर्ने उत्पीडितहरू उठ्छन्, बिउजिन्छन्, ती फेरि बिउजिन्छन्, फेरि सङ्गठित हुन्छन्। तर प्रश्न के हो भने राष्ट्रिय स्तरमा तिनको नेतृत्व चाहिँ कसले गर्छ, त्यसको जवाफ मसँग छैन।
त्यसले
जनताले आफै नेता जन्माउला, हामीले आश गर्ने त्यही हो।
हस् दाइ, तपाईँको आज लामो पछि एक वर्षपछिको यो तपाईँसँग अन्तर्वार्ता, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
ल दाइ।
ल ल ल।